My God, ल हेर्नुहोस् यहाँ यो कपन को खोला हो, यो खरे खोला हो होइन। रातिको 12 बजे म यहाँबाट गाडी लिएर जान लागिरहेको थिएँ। हेर्नुहोस् यति ठुलो यो पुरै उता बाटोतिर पुरै पानी पानी गएको छ है यो बस्ती बस्तीमा। ल हेर्नुहोस्, ओ my God, भयङ्कर ठुलो पानी परेको थियो है। यो खोला पनि धेरै ठुलो आएको छ है, यहाँ धेरै नै क्षति गरेको छ। आज यो खोला चाहिँ मान्छेको घर घरमा सटर सटरमा पसेको छ होला पक्कै पनि। ल यहाँहरू देख्न सक्नुहुन्छ यति धेरै ठुलो खोला आएको छ। उताबाट गाडी आइरहेको छ, यो गाडी जान सक्ने ठाउँ छैन तैपनि आइरहेको छ। ल हेर्नुहोस् यसरी त्यो उतापट्टिको सटरमा पुरै पानी पसेको छ, त्यो मेडिकल हो। ल हेर्नुहोस् यहाँ भर्खर एउटा टिफर चाहिँ यहाँबाट गएको छ है यति ठुलो खोलाबाट पनि। ल हेर्नुहोस् यो रातिको अहिले ठ्याक्कै 11 बजेर 40 मिनटको दृश्य हो यो, मैले राति भिडियो खिचिरहेको छु। ल हेर्नुहोस् यहाँ एकदमै धेरै ठुलो क्षति गरेको छ आज यो सटरहरूमा, यो मेडिकलतिर, यो उता बाटोमा परसम्म पानी यसरी गएको छ यो खोला होइन। आज यो दिउँसो चाहिँ आएको भए यो पानीले चाहिँ यहाँको तरकारी बजारहरू त तहस नहस पारेर सबै बगाउँथ्यो। जो राति भएको कारणले गर्दाखेरि तरकारीहरू चाहिँ कमै क्षति भयो, न त धेरैको तरकारीहरू यहाँबाट बगाएर लिएर जान्थ्यो। राति यसो अझै बढ्दो क्रममा छ यो खोला होइन। मलाई पनि अब गाडी लिएर जानुपर्ने, यहाँबाट गाडी तार्न नसकेर म यहाँ साइड लाएर बसिरहेको छु। यहाँ हेर्नुहोस् यति धेरै ठुलो पानी पनि परिरहेको छ, बाढी पनि झन् बढ्दो क्रममा छ। ल हेर्नुहोस् यहाँ पोका पन्तर सब बगाएर लिएर आइरहेको छ। अब यो त माथि चाहिँ अँध्यारो भएको कारणले म माथि गइनँ है, यो तल मात्रै आज म तलबाट भिडियो खिचिरहेको छु। यता उयो तलको यो दुध डेरीहरूतिर पनि सबै पानी नागिसकेको छ यो सटर सटरमा होइन, पसल पसलमा। ल हेर्नुहोस् कपनको हालत यस्तो छ। यहाँ चाहिँ अब अलि राम्रोसँग व्यवस्थापन भइसकेको छैन। यसलाई अलि राम्रोसँग बनायो भने चाहिँ पक्कै पनि यहाँको यो डुबानहरू चाहिँ कम हुने थियो। यहाँ एउटा पुल बन्न एकदमै जरुरी छ। पुल बन्यो भनेदेखि सायद यहाँको समस्याको समाधान हुने थियो। ल हेर्नुहोस् यता सटरभित्र उयो खोलाले पुरै खोलिरहेको छ। यताको यो भित्ताको पाखाको भागहरू पनि, यो तलको घरहरू पनि भत्काइनु पर्ने थियो, खोलाको भाग ठुलो बनाइनु पर्ने थियो, त्यो पनि अहिलेसम्म गरिएको छैन है। यहाँ चाहिँ एकदमै बिजोग छ, सिधा भन्नुपर्दा एकदमै हरिबिजोग छ यहाँको अवस्था। यहाँहरू देखिहाल्नुभयो, मैले गाडी त्यहाँ साइड लाएर राखेको छु। ल हेर्नुहोस् यहाँको अवस्था यस्तो छ है। बाढी एकदमै ठुलो आएको छ, भयङ्कर ठुलो बाढी आइरहेको छ, अझै बढ्दो क्रममा छ यो बाढी। ल हेर्नुहोस् म यहाँ पानीमा भिज्दै यहाँ भिडियो बनाइरहेको छु। सबैजनाले हेरेर भिडियो माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू लिएर आगामी दिनहरूमा पनि उपस्थित हुनेछु। भाइहरू कहाँ जाने हो? कहाँ जानुपर्ने? चाबेल जानलाई? My God, ल हेर्नुहोस् यहाँ यो कपन को खोला हो, यो खरे खोला हो होइन। रातिको 12 बजे म यहाँबाट गाडी लिएर जान लागिरहेको थिएँ। हेर्नुहोस् यति ठुलो यो पुरै उता बाटोतिर पुरै पानी पानी गएको छ है यो बस्ती बस्तीमा। ल हेर्नुहोस्, ओ my God, भयङ्कर ठुलो पानी परेको थियो है। यो खोला पनि धेरै ठुलो आएको छ है, यहाँ धेरै नै क्षति गरेको छ। आज यो खोला चाहिँ मान्छेको घर घरमा सटर सटरमा पसेको छ होला पक्कै पनि। ल यहाँहरू देख्न सक्नुहुन्छ यति धेरै ठुलो खोला आएको छ। उताबाट गाडी आइरहेको छ, यो गाडी जान सक्ने ठाउँ छैन तैपनि आइरहेको छ। ल हेर्नुहोस् यसरी त्यो उतापट्टिको सटरमा पुरै पानी पसेको छ, त्यो मेडिकल हो।